संयुक्त राज्य अमेरिकाले उत्तर कोरियाका 8000 तालिम प्राप्त सैनिक युक्रेनसँगको युद्धका लागि बेजिङ र रुसको सीमा क्षेत्रमा पुगेको चेतावनी दिँदै गर्दा चीनले प्योङयाङ र मस्को बीचको बढ्दो सम्बन्ध आफ्नो चासोको विषय नभएको बताएको छ। उत्तर कोरिया र रुस दुई स्वतन्त्र सार्वभौम राष्ट्र हुन्। उनीहरूले द्विपक्षीय सम्बन्ध कसरी विकास गर्छन् भन्ने कुरा उनीहरूको आफ्नो भएको चीनले जनाएको छ। युक्रेनमाथिको आक्रमणको फाइदा उठाउँदै राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाबाट सैनिक र सैन्य सामग्री स्वीकार गरेका छन्। अमेरिकी गुप्तचर निकायलाई उद्धृत गर्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले रुसमा रहेका 10,000 उत्तर कोरियाली सैनिक मध्ये करिब 8,000 कुर्स्क क्षेत्रमा पुगेको बताएका छन्। अमेरिकी गुप्तचर निकायलाई उद्धृत गर्दै अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले रुसमा रहेका 10,000 उत्तर कोरियाली सैनिक मध्ये करिब 8,000 कुर्स्क सीमा क्षेत्रमा पुगेको बताएका छन्। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले उत्तर कोरियाली सेनामाथि आफ्ना सहयोगीले गरेको अकर्मण्यताको निन्दा गर्दै चीनको मौनताबाट आफू आश्चर्यचकित भएको पनि बताएका छन्। उता रुस र उत्तर कोरिया बीच बढ्दो घनिष्ठताका कारण चीन मौनताका बीचमा चिन्तित बन्दै गएको छ। रुसी प्रोत्साहनबाट उत्तर कोरियाले आफ्नो हित विपरीत कदम उठाउला वा सैन्य कारवाही गर्ला भनेर चीन भयभीत रहँदै आएको छ। उत्तर कोरिया र रुस बीच बाक्लिँदो सम्बन्धका कारण चीनले सहज महसुस गरिरहेको अनुमान गर्न सकिन्न। प्योङयाङ र मस्को बीचको बढ्दो सहकार्यले चीनलाई चिन्तित बनाएको अमेरिकाका उपविदेश मन्त्री कर्ट क्याम्पबेलले बताएका छन्। पछिल्लो समय तनाव कम गर्ने एक दुर्लभ प्रयासका रूपमा चीनले जापानको विशेष आर्थिक क्षेत्र नजिकै राखेको समुद्री निशाना हटाउन चाहनुले जापानभित्र चीनसँग मुठभेड नचाहने समूहलाई प्रभावित बनाउन प्रतीकात्मक प्रयासको रूपमा हेरिएको छ। चीन र रुसबीच ठूलो दरार रहेको विषयमा विश्लेषकहरू समेत एक छैनन्। युरोपेली देशहरू समेत अहिले उत्तर कोरियाली कदमबाट भन्दा चीनको मौनताबाट चिन्तित देखिन्छन्। रुसले भविष्यमा उत्तर कोरियासँग आणविक सहायताको बाटो समात्यो भने पूर्वी एसियामा अमेरिका आफ्ना साझेदार बीचको थप बलियो गठबन्धन बनाउन वा अझ एसियाली नेटो निर्माणको बाटोमा अघि बढ्न सक्छ, जसले राष्ट्रपति सी जिनपिङका लागि कठिन अवस्था सिर्जना गर्ने विश्लेषकहरूको अनुमान रहेको छ। अर्जुन नेपाल, काठमाडौँ।